नेपाली कांग्रेसभित्र खटपट छैन। नेपाली कांग्रेस एउटा प्रजातान्त्रिक पार्टी हो। प्रजातान्त्रिक पार्टीभित्र अलिकति विचार विमर्श हुनु, विचारमा मन्थन हुनु र नयाँपन कसरी आउँछ भन्ने कुरामा चिन्तन गर्नु नै हो अहिले। त्यही हिसाबले के भने अहिले यो जुन परिस्थिति बनेको छ यो परिस्थितिलाई कसरी सामना गर्ने भन्ने विषयमा छलफल भइरहेछ। क्रियाशील सदस्यता दिनलाई त हाम्रो महामन्त्रीले धेरै पहिलेदेखि सुरु गर्नुभएको हो, तर अहिले उहाँले प्रतिवेदन दिँदाखेरि जम्मा 3-4 वटा जिल्लाको सकिएको छ नवीकरण भन्नुभएको छ। अब नयाँ त सुरु नै भएको छैन। हामीले अब छिटै यसलाई सकेर मङ्सिरभित्रै नियमित अधिवेशन होस् भन्ने हाम्रो चाहना थियो। हामीले त्यो भन्दै आइरहेका पनि छौँ। र अब क्रियाशील नटुङ्गिकन यो हुन सक्ने अवस्था नै। फेरि हाम्रो पार्टी कार्यालय पनि जलेको छ, त्यसपछि गएर अरू जिल्लाका कार्यालयहरू पनि जलेका छन्। जिल्लाबाट आउने रिपोर्टहरू पनि आउन, क्रियाशील भएर आउने कुराहरू पनि अलिकति पार्टी जलेका कारणले धेरै ठाउँमा रेकर्ड पनि लुज भइसकेको छ। यहाँ केन्द्रीय कार्यालय पनि जलेको छ। त्यसले गर्दाखेरि केही समस्या अहिले परिरहेछ। महाधिवेशन नियमितै हुनुपर्छ। विशेष महाधिवेशन अब हाम्रो कार्यकाल 4 वर्षको कार्यकाल सकिसकेको हुनाले अब हामी विशेषतिर जानु हुँदैन। फेरि विशेष महाधिवेशनले नेतृत्व फेर्ने पनि होइन, त्यस कारणले नियमितै हुनुपर्छ। क्रियाशील सदस्यता वितरण गर्ने, अहिले जुन भएको छ जेनजी पुस्ताको आन्दोलन, त्यो पुस्तालाई पनि पार्टीमा समेट्ने, नेतृत्वमा पनि ल्याउने, वार्ड तहदेखि उनीहरूलाई सदस्यता दिने, जिल्ला क्षेत्रदेखि लिएर प्रदेश हुँदै केन्द्रमा पनि जेनजी पुस्तालाई पनि अहिले समावेश गर्ने एउटा हाम्रो राम्रो अवसर आएको छ। हामीले जेनजी पुस्ताको लागि हामीले समेट्ने राम्रो मौका भएको हुनाले अहिले हामीले नियमितै गरेर सबैलाई समेट्ने सोच बनाएका छौँ।
विशेष महाधिवेशनले नयाँ पुस्तालाई जोड्दैन भन्ने कुरा छ, के हो खास?
विशेष महाधिवेशनले जोड्दैन, किनभने यो 4 वर्ष अगाडि जो जो प्रतिनिधि हुनुहुन्थ्यो उहाँहरू नै अहिले आउने हो। त्यस कारणले उहाँहरू नेतृत्वमा विशेषतः के भने अब नेतृत्वमा आउनको लागि विशेष महाधिवेशनले नयाँ पुस्तालाई र यो जेनजी पुस्तालाई जोड्दैन, नियमित अधिवेशनै हुनुपर्छ।